प्रस्तुत छ विक्रम सम्वत 2080 साल असार 21 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस्, भगवान श्री हरि नारायणको कृपाले सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। हजुरहरूले पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। प्रत्येक दिन सुन्दै हुनुहुन्छ भने पनि यही प्रक्रिया हजुरहरूका लागि जहिले रहनेछ। यसो गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। शुभ अशुभ समयको जानकार भएर अगाडि बढियो भने धेरै राम्रो पनि हुन्छ। अनि पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने अशुभतामा न्यूनीकरण हुन्छ भनेर भनिएको छ र दिन शुभ हुन सक्दछ। हजुरहरूले धर्मज्योतिष युट्युब च्यानलमा पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल पञ्चाङ्ग हेर्न श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो हजुरहरूले पाउनुहुन्छ। भोलिपल्टको जानकारी अघिल्लै दिनमा दिन्छौँ, त्यसैले भोलिपल्ट हजुरहरूलाई योजना बनाउन सहज पनि हुनेछ। हजुरहरूले धर्मज्योतिष युट्युब च्यानलमा भिडियो हेर्दै गर्दा प्रस्तुति मन परे धर्मको प्रचार पनि हुने, भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल असार महिनाको 21 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुलाई 6 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा तृतीया तिथि आज बिहानको 10:28 त्यस पछाडि चतुर्थी। श्रवण नक्षत्र आज बिहानको 7:10 त्यस पछाडि धनिष्ठा। विष्कुम्भ योग आज बिहानको 8:29 त्यस पछाडि प्रीति। भद्राकरण आज बिहानको 10:28 त्यस पछाडि बव। मकर राशिमा चन्द्रमा आज बेलुकाको 6:20 त्यस पछाडि कुम्भ राशिमा श्री सूर्य मिथुन राशिमा, बृहस्पति मेष राशिमा। आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय। आज बेलुकाको 6:20 जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:15, सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज भद्रा बिहानको 10:28 धनिष्ठा पञ्चक प्रारम्भ हुँदैछ बेलुकाको 6:20 देखि। आज प्राणनाथजीको धाम गमन रहेको छ कृष्ण प्रणामीहरूको। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:53 देखि अपराह्नको 3:36 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:16 देखि बिहानको 6:59 रोग उद्वेग बेला बिहानको 6:59 देखि बिहानको 10:26। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति दही खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:26 देखि दिउँसोको 1:53 अभिजित मुहुर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:37। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि सातौँ भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा मङ्गल, चन्द्रमादेखि दशौँ भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज परिश्रम र मेहनतका बलमा प्रशस्त लाभ उठाउन सक्ने समय हो। अब यसो भनिरहँदा फेरि लाभ भइहाल्ने रहेछ नि भनेर आफूले आनन्द बसिरहनु राम्रो हुँदैन र काम गर्दै जाँदाखेरि हेलचेक्र्याइँ गर्नु पनि त्यति राम्रो हुँदैन।
कर्मको प्रतिफल राम्रो प्राप्त होस् भन्नका लागि आफूले धैर्यवान बन्नुपर्ने हुन्छ। मन प्रसन्न बनाएर काम गर्नुभयो भने लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव हजुरहरूले जमाउन सक्ने समय पनि रहेको छ। सामाजिक उत्तरदायित्व हजुरहरूको बढ्न सक्छ। समाजमा तपाईहरू स्थापित बन्न सक्ने समय पनि रहेको छ। हजुरहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने समय हो। लामो समयदेखि प्रतीक्षा गरिएका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्ने समय रहेको छ। आज साथीभाइ, इष्टमित्र आदिबाट सहयोग लिन चाहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरूले पनि आज छोटामोटा कामहरूमा अगाडि बढ्दै गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि हो। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्न सक्ने समय रहेको छ भने नाम दाम र इनाम प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा तपाईहरूले भूमि, वाहन र पैतृक सम्पत्तिबाट केही हदसम्म लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। रोजगारी र बन्द व्यापारको क्षेत्रबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ भने आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो भन्न मिल्छ। प्राविधिक शिक्षाको सदुपयोग गरेर परिणाममुखी काम गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज नयाँ नयाँ विचार हजुरहरूमा आउन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले समाजमा स्थापित बन्ने, सामाजिक काम गरेर नाम दाम र इनाम कमाउने समय चल्दैछ। आज सानातिना लगानी आदिमा तपाईहरूको ध्यान जान सक्ने समय पनि रहेको छ। आजको आर्थिक स्थितिलाई अलि मजबुत बनाउनु हजुरहरूका लागि राम्रो हुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्नु हजुरहरूका लागि शुभ हुनेछ। आजको दिनमा विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले मेहनत गर्दै जाँदा लाभ प्राप्त गर्न सक्ने समय आज पनि हो। आफूले पठन पाठनमा विशेष ध्यान दिनु राम्रो हुनेछ। शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा हजुरहरूको माया प्रेममा केही सफलता मिल्न सक्छ। हजुरहरूको सम्बन्धमा कहीँ न कहीँ समस्याहरू उत्पन्न भइरहेको थियो भने यसमा सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। आज आफ्नो जीवनसाथीसँग घर सल्लाह गरेर कुनै पनि काम गर्दा शुभ हुन्छ। विभिन्न अशुभताहरूमा कमी ल्याउन सक्नुहुनेछ। आफूले धार्मिक क्षेत्रमा सक्रियता बढाउनु भयो भने अझ हजुरहरूलाई खुसी मिल्नेछ। आज हजुरहरूले खानपानमा पनि अलि सुधार गर्न सक्नुहुनेछ। रातो रङको प्रयोग गर्नुभयो भने अझ हजुरहरूमा ऊर्जा थपिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने समय पनि रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा ध्यान जान सक्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई नराम्रो समय होइन, शुभ छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु, इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज पदीय दायित्व हजुरहरूमा बढ्न सक्ने समय रहेको छ। उच्च पदस्थ व्यक्तिहरूसँग घुलमिल हुन सक्ने समय रहेको छ। भेटघाट हुन सक्ने समय रहेको छ। आज तपाईहरूको निर्णय क्षमतामा विकास हुन सक्ने समय रहेको छ। आफूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। हजुरहरूले सोचेकै समयमा काम बन्न चाहिँ अलि हम्मे हम्मे पर्न सक्छ, तर बिस्तार बिस्तार हजुरहरू काममा खट्दै जाँदा बिस्तारै लाभ लिन सक्नुहुन्छ। त्यसैले ज्यादा नआत्तिनुहोला। आज हजुरहरूले चाहिँ आफूले गरेका दैनिक कामधन्दा आदिमा व्यस्त रहनुभयो भने लाभ मिल्नेछ। भाग्य भावमा चन्द्रमा रहे पनि कृष्ण पक्षको चन्द्रमा छ, थोरै कमजोर चन्द्रमा चाहिँ हो। त्यसैले तपाईहरूले अलि व्यस्त रहने प्रयत्न गर्नुपर्छ, नभए मनमा नाना प्रकारका कुराहरू खेल्न सक्ने समय रहेको छ। आज तपाईहरूले सामाजिक उत्तरदायित्व वहन गर्दै अरूलाई सहयोग गर्दै आफ्नो काममा पनि ध्यान दिनुपर्ने समय रहेको छ। घरिघरि मनमा डर र त्रासको निवास हुन सक्छ, तर तपाईहरूले दिक्क मान्नु पर्दैन। आज बिस्तार बिस्तार समस्याको समाधान पनि हुन्छ भन्ने खालको समय रहेको छ। आज अनावश्यक र बकमफुसे कुराकानीमा समय बिताउनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। प्रतिष्ठा प्राप्तिका लागि अलि बढी ज्यादा जमेर लाग्नु तपाईहरूका लागि राम्रो हुन्छ। सङ्घर्षपूर्ण समय हजुरहरूका लागि हो। सङ्घर्ष गरेर अघि बढ्नुहोला, राम्रो हुनेछ। आजको दिनमा धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट चाहिँ प्रतिष्ठा मिल्न सक्छ। धार्मिक क्षेत्रमा रुचि बन्न सक्छ भन्ने खालको समय रहेको छ। आज कुनै किसिमको नेतृत्व वहन गर्नु हजुरहरूका लागि जाति हुनेछ, तर आफूले जानेका बुझेका काममा मात्र अगाडि बढ्नु पनि तपाईहरूका लागि उचित हुनेछ। आज हजुरहरूमा केही जिम्मेवारी बढ्न सक्छ। भविष्यमा सकारात्मक परिणाम प्राप्त हुने क्षेत्रमा खट्ने विचार आउन सक्ने समय रहेको छ। आज सामाजिक गतिविधिमा संलग्न हुन सक्ने समय हजुरहरूका लागि हो। केही अवसर पनि हजुरहरूलाई मिल्न सक्छ भन्ने समय रहेको छ। आजको दिनमा मेहनती बन्नुहोला। आफूले चाहिँ केही खुसी पनि प्राप्त गर्न सक्नुहुन्छ। विशेष तपाईहरूले चाहिँ आफूले कतै प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने साथीभाइसँग घुलमिल हुन सक्ने समय पनि रहेको छ भने सामान्य राम रमाइलोमा पनि ध्यान जान सक्ने समय रहेको छ। तपाईहरूको आजको दिनमा खर्च वर्षमा पनि केही न केही वृद्धि हुन सक्छ। साथीभाइको लैलैमा लागिन्छ कि भन्ने समय हो। आजको दिनमा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। तपाईहरूले आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला। घरिघरि तपाईहरूमा पनि डर र त्रास चाहिँ रहन्छ। आजको दिनमा विद्यार्थी वर्गले नवीन विचार आएको महसुस गर्नुहुनेछ। तपाईहरूले पनि आजको दिनमा कुनै पनि नयाँ परीक्षा अथवा नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति अग्रज महानुभावहरूको आशीर्वाद जरुर लिनुहोला, अनि मात्र तपाईहरूलाई शुभ हुन सक्नेछ। नभए आफूले सोचे जस्तो नहुने, अलिकति बिचमा तनावहरू आउन सक्ने यस्तो अवस्थाहरू पनि रहनेछ। सेतो रङको प्रयोग गर्नुहोला। यो भयो भने अशुभतामा कमी आउँछ र तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने पनि सम्भावना रहन्छ। हजुरहरूले आज खानपानमा विशेष सुधार गर्नुभयो भने मात्र स्वास्थ्य राम्रो रहन सक्ने सम्भावना रहनेछ। यात्रामा अलि होस पुर्याउनु पर्छ। आज अलिक कष्टदायक यात्रा हुन सक्ने सम्भावना रहन्छ यात्रुवर्गका लागि। प्रेमी प्रेमिकाले थोरै बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मकर, इष्टदेवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि नआत्तिनुहोला। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको शुभ दृष्टिको प्रभावले गर्दा आजका दिनमा सङ्कट व्यवस्थापनका लागि केही कदमहरू चाल्नुपर्ने समय रहेको छ र बिस्तार बिस्तार तपाईहरूलाई राम्रो हुन सक्दछ। एकैचोटि आफूले सोचेकै समयमा चाहिँ हजुरहरूले पनि काम बनाउनका लागि सक्नुहुन्न कि भन्ने समय रहेको छ। केही समय लागोस्, बरु आफूले धैर्यवान बनेर अगाडि बढ्नुहोला। सानातिना काममा तपाईहरू अल्मलिन सक्ने समय रहेको छ। महत्त्वपूर्ण समय खेर जान सक्ने समय पनि रहेको छ। समयको महत्त्वलाई बुझ्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। आज आँटेको काममा देखिएका व्यवधान पन्सार उपलब्धि लिन वैदेशिक क्षेत्रमा रहने महानुभावहरू चाहिँ सफल हुन सक्ने सम्भावना रहनेछ। हजुरहरू घर परिवारका सदस्यहरू सँगै हुनुहुन्छ भने त्यसै त्यसै कता कता आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। अरूले गरे भनेका काममा विशेष ध्यान जान सक्छ, तर आफ्नै काममा भने ध्यान नजान सक्ने सम्भावना रहनेछ। आज आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा देखिएका केही कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आज सकारात्मक ऊर्जा प्राप्त हुने क्षेत्रमा हजुरहरूले लाग्नुपर्छ। आत्मबल र हिम्मत बढाएर काम गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। आज कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा काम गर्ने विचार तपाईहरूलाई आउन सक्दछ। त्यसै क्षेत्रमा पहिलेदेखि खट्ने महानुभावहरूका लागि नराम्रो समय होइन, तर आजको दिनमा चोटपटकको सम्भावना चाहिँ तपाईहरूका लागि रहन्छ। त्यसैले धारिला हात हतियार आदिको प्रयोग गर्दा आफूले हेलचक्राइ नगर्नुहोला। यस्तै त हो नि, भइहाल्छ भन्ने हिसाबले मात्र अगाडि नबढ्नुहोला। आज अलिकति सकारात्मक सोच राखेर अघि बढ्नुहोला। तपाईहरूले चाहिँ झिना मसिना समस्याहरूलाई अन्त्य गर्नुपर्ने समय रहेको छ। गोप्य रहस्य तपाईहरूले अरूबाट कसैको पत्ता लगाउन सक्ने सम्भावना रहेको छ। नसोचेका क्षेत्रमा धन लाभ हुन सक्छ भन्ने समय पनि रहेको छ। आजका दिनमा केही चुनौतीहरू पार लगाउँदै लाभ लिनुपर्ने समय रहेको छ। हजुरहरूले आज खर्च वर्षमा पनि केही कन्ट्रोल गर्नुपर्छ भन्ने समय पनि रहेको छ। धेरै ठुल्ठुलो रुपियाँ पैसा लेनदेन सरसापटी लिने दिने काममा केही बाधा व्यवधानहरू आउन सक्छ। आज यस्ता काममा अगाडि बढ्नुभन्दा बरु केही समय पर्खिनु राम्रो हुन्छ। यदि इमर्जेन्सी त्यस्तो भएदेखि घर परिवारका अन्य सदस्यबाट व्यवहार गरेको केही हदसम्म शुभ हुन सक्नेछ। आजको दिनमा तपाईहरूले नयाँभन्दा पुराना काममा अगाडि बढ्नु धेरै राम्रो त हुने नै छ भने कुनै पनि ठुल्ठुला धेरै रुपियाँ पैसा पर्ने नयाँ चिजवस्तुहरूमा हात लगाउनु, नयाँ चिजवस्तुहरू किन्नु पनि तपाईहरूका लागि त्यति शुभ चाहिँ हुँदैन। आजको दिनमा हजुरहरूले बाटो काट्दा, गाडी हाँक्दा निकै होस पुर्याउनुहोला। तपाईहरूले चाहिँ आजको दिनमा विद्यार्थीवर्गले अलि ज्यादा मेहनत गर्नुपर्छ। हुन त जति मेहनत गरे पनि आफूलाई चाहिँ अलिकति काहीँ न काहीँ तनाव उत्पन्न भएको महसुस तपाईहरूलाई हुन सक्ने समय पनि रहेको छ। आज हजुरहरूले विशेष सकारात्मक सोच राख्नुहोला र आफूसँग भएको विद्या र बुद्धिको सही प्रयोग गर्ने प्रयत्न गर्नुहोला। आजको दिनमा हजुरहरूले पनि आफ्ना कुल पितृ आदिको आशीर्वाद लिने, अग्रज महानुभावहरूको आशीर्वाद लिने अनि पहेँलो रङको प्रयोग गर्ने काम गर्नुभयो भने केही हदसम्म अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्ने अधिकाधिक सम्भावना रहन्छ। सरकारी क्षेत्रमा रहनेले, राजनीतिक क्षेत्रमा रहनेले अलि आलोचित हुनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। त्यसैले सम्हालिएर काम गर्नुपर्छ भन्ने दिन तपाईहरूका लागि हो। शुभ अङ्क आजको 8 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्टदेवता भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। हजुरहरूका इप्सित कामनाहरू बिस्तार बिस्तार पुरा हुन्छन्। तपाईहरूको मन पनि फुरुङ्ग रहन सक्छ भन्ने खालको समय रहेको छ। विशेष काममा खटिरहँदा लाभ लिन सक्नुहुन्छ। अतिथिका रूपमा सेवा सत्कार समेत प्राप्त हुन सक्ने सम्भावना हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय पनि रहेको छ। आम्दानी बढाउने कुनै पनि काममा अगाडि बढ्ने विचार तपाईहरूमा आउनेछ भने त्यस्ता कामहरूमा अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने समय हो। दैनिक उद्योग धन्दा, व्यापार व्यवसाय आदिका क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा व्यवसायका सिलसिलामा रमाइलो गर्न सक्ने अथवा रमाइलो यात्रामा निस्कन सक्ने यस्तो सम्भावना पनि रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय हजुरहरूका लागि हो अथवा घरायसी कुनै पनि मनपर्ने भौतिक साधनहरू अथवा घरायसी दैनिक उपभोग्य चिजवस्तुहरू हजुरहरूले प्रयोगमा ल्याउन सक्ने समय रहेको छ अथवा जोड्न सक्नुहुन्छ भन्ने समय हो। यसको मतलब आज आफन्त र साथीभाइ आदिबाट हजुरहरूले सहयोग र हौसला प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। हजुरहरूले आजको दिनमा आत्तिनु भने पटक्कै हुँदैन। माया प्रेममा तपाईहरूले अलिकति बुझेर अगाडि बढ्नुपर्छ। प्रेमी प्रेमिकालाई एक अर्का बीचको समस्याहरू हल गर्नका लागि आज सहज हुन्छ। केही सम्बन्धमा समस्या थियो भने नआत्तिनुहोला। मित्रताको बन्धन आज मित्रहरूसँग कसिन सक्ने समय रहेको छ। आज परिवारजनको साथ पनि मिल्न सक्छ। परिवारजनको साथले तपाईहरू उत्साहित हुन सक्ने सम्भावना रहेको छ। सुन्दर पहिरनमा ठाँटिन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज हजुरहरूको मन अरूतिर लोभिन सक्ने सम्भावना रहेको छ भने आज तपाईहरूले पनि अरूको मन लोभ्याउन सक्नुहुन्छ भन्ने समय हो। व्यापारी वर्गले ग्राहक वर्गसँग आज अलि संयमी भएर व्यवहार गर्नुभयो भने राम्रो हुनेछ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ भने व्यापारी वर्गले केही यात्राको अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले अरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज हजुरहरूले धार्मिक क्षेत्रमा अलि विशेष ध्यान दिए राम्रो हुनेछ। विशेष हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि कुरा गर्ने हो भने आफूले मेहनत गर्दै अघि बढ्नुहोला, तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ। आज तपाईहरूले चाहिँ नवीन नवीन विचार आफूमा उत्पन्न हुने अनि विशेष तपाईहरूले चाहिँ विद्यार्थी वर्गले घरायसी काममा पनि अलि ध्यान दिनुपर्ने, घर परिवारका अभिभावकलाई पनि आफूले सघाउनु पर्ने सँगै हुनुहुन्छ भने यस्तो सम्भावना तपाईहरूका लागि हो भने तपाईहरू टाढा हुनुहुन्छ भने पनि मित्रवर्गसँग घुलमिल हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले एकोहोरो बनिरहनु राम्रो हुँदैन। परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिइरहँदा तपाईहरूका लागि खासै हानिकारक दिन चाहिँ होइन, दिन शुभ हो, तर तपाईहरूले नआत्तिनुहोला। सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही असफलता मिल्ने थियो भने पनि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहन्छ। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आज तपाईहरू सरकारी क्षेत्रमा रहने, राजनीतिक क्षेत्रमा रहनेका लागि पनि खराब समय भन्न मिल्दैन। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। आज बिहिबार पनि रहेको छ। आजका दिनमा तपाईहरूले मामली पक्षबाट केही साथ प्राप्त गर्न सक्ने सम्भावना आज पनि रहेको छ। हुन त कुनै पनि समस्यामा पर्नु भएको छ र समस्याबाट मुक्तिका लागि तपाईहरूले चाहिँ मावली पक्षबाट अथवा मातृपक्षबाट साथ लिन सक्नुहुन्छ। यसको मतलब आज प्रतिस्पर्धा गर्नुपर्ने समय हो। प्रतिस्पर्धीले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन रहेको छ। अधिकारका लागि हजुरहरूले सङ्घर्ष गर्नुपर्छ भन्ने समय हो। आज अधिकार प्राप्तिका लागि अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिको मद्दत मिल्न सक्ने समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापारतर्फ हजुरहरूको ध्यान आकर्षित हुन सक्ने समय पनि रहेको हो। व्यावसायिक जीवन तपाईहरूका लागि खासै खराब भन्न मिल्दैन, त्यसैले आफूले गर्ने मेहनत गर्नुहोला, लाभ मिल्नेछ। आज गरेका काममा देखिएका विघ्न बाधा हटाउन तपाईहरू सक्षम बन्न सक्ने समय रहेको छ।
तर्क र बहसमा पकड भएको राम्रो दिन तपाईहरुका लागि भन्न मिल्छ। कोही व्यक्तिहरूसँग तर्क चाहिँ परिहाल्न सक्ने समय पनि रहेको छ। त्यसैले आज अग्रज महानुभावहरूसँग बोल्दा चाहिँ अलि संयमी बन्नुहोला। मान सम्मानको रक्षा हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आलोचकहरूले पनि तपाईहरुको प्रशंसा गर्न सक्छन् भन्ने समय रहेको छ। शत्रुले पनि मित्रवत व्यवहार गर्न सक्ने सम्भावना चाहिँ हो आज, अथवा उनीहरूमा पछुतावा हुन सक्ने सम्भावना रहेको छ। अनावश्यक कुनै पनि झैझगडामा पर्नु, विवादमा पर्नु चाहिँ हजुरहरूका लागि उचित हुँदैन। आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सक्ने समय हो। अब यसो भन्दै गर्दा लाभ भइहाल्ने रहेछ नि भनेर आफू चुप लाग्नु मात्र राम्रो हुँदैन। आज शत्रु र रोगबाट छुटकारा मिल्न सक्ने सम्भावना हो। यसो भन्दै गर्दा दीर्घकालिक विभिन्न चाहिँ रोगहरू तपाईहरुका थिए भने यो च्वाट्टै भइहाल्छ भन्ने खालको दिन चाहिँ होइन। फेरि तपाईहरुका चाहिँ कुनै पनि शारीरिक अस्वस्थता थियो, तपाईहरुको चाहिँ छोटो छोटो समयमा यस्ता उत्पन्न भइरहने केही रोगहरू थिए भने यसमा चाहिँ न्यूनीकरण हुन्छ भन्न खोज्या हो। आजको दिनमा तपाईहरुले चाहिँ आफूले कसैलाई निर्णय दिनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। अलि सोचेर निर्णय दिनुभयो भने हजुरहरूलाई शुभ हुन्छ, राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सक्ने समय हो। अब यसो भन्दै गर्दा फेरि तपाईहरुले पनि लाभ भइहाल्ने रहेछ भनेर ढुक्क नपर्नु होला। विशेष दिन चाहिँ शुभ हो, तर आफूले अलि धैर्यवान चाहिँ बन्नुपर्छ, आफूले गर्ने मेहनत गर्नुपर्छ र हेलचेक्राइ गर्नु हुँदैन, कुनै पनि नियम र अनुशासनको उल्लङ्घन गर्नु हुँदैन, अनि हजुरहरूलाई राम्रो हुन्छ। त्यसमा पनि रातो रातो रङको प्रयोग गर्नुभयो भने अझ हजुरहरूलाई शुभ हुन सक्ने सम्भावना रहनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, पहिलेदेखि विदेशमै रहेर काम गर्दै हुनुहुन्थ्यो, तपाईहरूले भने तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा हजुरहरूले खानपानमा विशेष ध्यान दिन सक्ने समय हो। मिष्टान्न परिकार मिल्न सक्ने, साथीभाइसँग घुलमिल गर्न सक्ने। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कने अथवा यात्रामा निस्कने सोच बनाउन सक्ने, घुमफिरका लागि यस्तो समय तपाईहरूका लागि देखिएको छ। आज सबैलाई तपाईहरूले चाहिँ सम्झाउन सक्नुहुनेछ। गृहिणी वर्गलाई पनि राम्रो हो, कर्मचारी वर्गलाई पनि नराम्रो होइन। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता भगवान सूर्य। कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसो भनिरहँदा नआत्तिनुहोला, अन्य ग्रहको शुभ दृष्टि परिरहेका कारणले गर्दा तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुनेछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा प्रेम प्रसङ्गमा रमाउन सक्ने समय हजुरहरूका लागि हो। अब यसो भन्दै गर्दा फेरि आफूले कुनै पनि कुरामा लिने ढिप्पी गर्नु राम्रो हुँदैन। अरूले आफ्ना लागि के भन्दैछन् त्यो कुरालाई पहिले सुनेर मात्र त्यसको प्रत्युत्तर दिनु शुभ हुनेछ। आज गरिएको कर्मको उचित प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। कृषिजन्य कुनै पनि कामहरूमा तपाईहरू खटिरहँदा बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ। पशु चौपाया दौपाया आदिका क्षेत्रमा केही समस्याहरू देखिए तापनि तपाईहरूले ती समस्याहरूलाई चाहिँ हल गर्न सक्नुहुनेछ र धन प्राप्तका लागि केही अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। सकारात्मक संकेत प्राप्त हुन सक्ने दिन हजुरहरूका लागि हो भन्न मिल्छ। आज शत्रु र प्रतिस्पर्धीहरू बिस्तारै कमजोर बन्न सक्छन्। सुरुमा चाहिँ शत्रुहरूले तपाईहरूलाई बिगार्ने प्रयत्न पनि गर्छन्, तर तपाईहरूले त्यसलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उद्योग र बन्द व्यापार आदिमा विशेष तपाईहरूले खटिरहँदा लाभ लिन सक्ने सम्भावना हो। अब अहिलेको समय र परिस्थितिलाई पनि बुझेर तपाईहरूले काम चाहिँ गर्नुपर्ने हुन्छ। आज रोकिएर बसेका कामलाई अगाडि बढाउने प्रयत्न गरे राम्रो हुन्छ। विशेष काम सुरु गर्ने समय तपाईहरुका लागि पूर्ण रूपमा होइन। नयाँ कामको थालनी गर्ने चाहिँ पुरानै काममा हो भने तपाईहरुले खट्दै गर्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ। बिल्कुल नयाँ काममा अगाडि बढ्ने, नयाँ क्षेत्रमा धेरै ठुलो धनराशि लगानी गर्ने अनि धेरै ठुल्ठुला धनराशिहरू लगानी गरेर नयाँ चिजवस्तुहरू जोड्ने दिन चाहिँ तपाईहरुका लागि अलि होइन। आज सहयोगीहरूले तपाईहरुलाई साथ दिए तापनि उनीहरू अलि स्वार्थी निक्लिन्छन् कि तपाईहरुबाट केही स्वार्थ लुट्छन् कि भन्ने खालको समय रहेको छ। विभिन्न उपहार आदि तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुका सन्तान र अनुयायीले हजुरहरूलाई प्रसन्नता दिन सक्ने सम्भावना सामान्य रूपमा देख्न चाहिँ देखिएको हो आज पनि। तर पनि तपाईहरुले चाहिँ आज अभिभावक वर्गले सन्ततिका समस्याहरूलाई हल पनि गर्नुपर्ने समय रहेको छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूलाई मिल्न सक्ने सम्भावना रहेको छ। आज बौद्धिक प्रतिस्पर्धा हुन सक्ने समय हजुरहरूका लागि हो र बौद्धिक प्रतिस्पर्धामा लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आकस्मिक बाधा, व्यवधान र अवरोधहरू बिस्तारै हट्छ भन्ने खालको समय हो। आज तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने सँगै तपाईहरु बसेर रमाइरहनु भएको थियो भने घरिघरि बेलुकाको समयतिर चाहिँ कुरा मिल्दैन कि दिनभरि त तपाईहरुका लागि नराम्रो छैन। आजको दिनमा विशेष तपाईहरुले चाहिँ आकस्मिक कुनै पनि चिजवस्तुहरू प्राप्त गर्न सक्ने समय पनि हो भने विद्यार्थी वर्गका लागि पढाइ लेखाइमा सामान्य दिन तपाईहरुका लागि भन्न मिल्छ। आजको दिनमा उन्नति प्रगतिका लागि आफूले अलिक ज्यादा मेहनत गर्नुपर्छ भन्ने समय छात्र छात्राका लागि देखिएको छ। आज हजुरहरूले ज्यादा दिमाग खियाइरहनु पर्ने समय रहेको छ। आज हजुरहरूले हरियो रङको प्रयोग गर्नुभयो भने केही हदसम्म सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नआत्तिनुहोला, हजुरहरूका लागि दिन मध्यम फलदायी रहेको छ। कर्मचारी वर्गले अलि सचेत रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष, इष्टदेवता भगवान श्री राधा कृष्ण, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि नआत्तिनुहोला। हुन त ग्रह गोचरीय हिसाबमा चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल चाहिँ आज पनि हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफन्त आदिलाई खुसी दिनुपर्ने समय रहेको छ। हुन त अरूलाई जतिसुकै तपाईहरूले खुसी दिने प्रयत्न गरे तापनि आज अरू तपाईहरूबाट अलि टाढिने प्रयत्न गर्छन् कि बटारिन्छन् कि भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले सकारात्मक सोच चाहिँ राख्नै पर्ने हुन्छ। नकारात्मक कुरा ज्यादा दिमागमा खेल्न सक्ने समय हो। अरूको फाइदाका लागि आफूले खट्नु पर्ने समय रहेको छ। हुन त आज सामाजिक क्षेत्रबाट भने तपाईहरूलाई राम्रो हुन सक्छ। सामाजिक काम गर्दै जाँदा घरिघरि आलोचनाको शिकार बने तापनि तपाईहरूले त्यसलाई धेरै ठुलो रूप नलिनुहोला। आफूले गर्ने काम गर्दै अघि बढ्नुभयो भने लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ आत्मीयजनसँग भेटघाट गर्न सक्ने सम्भावना पनि रहेको छ। आज सजावट सम्बन्धी काममा तपाईहरू आकर्षित हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले आँटेका हाँकेका ताकेका काममा अगाडि बढ्दै गर्दा बीच बीचमा कतै कठिनाईहरू आउन सक्ने, केही समस्याहरू आउन सक्ने सम्भावना चाहिँ रहनेछ। आज घरमै बसेर विभिन्न कार्यहरू सम्पादन गर्न चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज पारिवारिक भेटघाटको सम्भावना पनि हजुरहरूका लागि हो भन्न मिल्छ। कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज स्वदेशमै रहने महानुभावहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल भइरहने महानुभावहरूले चाहिँ ज्यादा घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने समय रहेको छ। सम्झाउँदै गर्दा बुझाउँदै गर्दा अलि नजिकका व्यक्तिहरू टाढिने प्रयत्न गर्छन् कि भन्ने समय पनि रहेको छ। आजको दिनमा व्यक्तिगत उन्नति प्रगतिका लागि परिस्थिति अलि प्रतिकूल रहन्छ कि भन्ने समय रहेको छ। आत्मबल दह्रो बनाएर काममा खट्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। सोचेको काममा विजय प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि आज अलि न्यून देखिएको छ। विगतमा आफूले कसैलाई दिएको वचन पूरा गर्नका लागि आज निकै हजुरहरू सक्रिय रहनुपर्ने समय रहेको छ। आज महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि गोपनीय बाटोमा हिँड्नु विशेष हजुरहरूका लागि राम्रो हुनेछ। आज हजुरहरूले अलिकति सोच सकारात्मक राख्नुपर्छ अनि हजुरहरूलाई पनि सकारात्मक नै फल प्राप्ति हुन्छ भन्ने खालको समय हो। पशुधन र जमिनबाट सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ कतै पशु चौपाया दोपाया आदिका क्षेत्रमा सक्रिय रहिरहँदाखेरि आत्तिनु चाहिँ पर्दैन। आजको दिनमा घरायसी काममा पनि तपाईहरूलाई नराम्रो हुने दिन होइन। गृहिणी वर्गले अलि बेलुकाको समयमा चाहिँ भनाइ खानुपर्ने समय पनि रहेको छ। आमाको माध्यमबाट तपाईहरूको काम बन्न सक्छ कि भन्ने समय पनि रहेको छ। मातृपक्षलाई खुसी दिनु पर्ला। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज सोचे जस्तो समय अलि होइन। हजुरहरूमा अल्छीपनामा वृद्धि हुन सक्छ। आज पठन पाठनमा त्यति ध्यान नजान सक्ने, बाह्य कुराहरूमा ज्यादा ध्यान जान सक्ने, खेलकुद क्षेत्र आदिमा विशेष ध्यान जान सक्ने यस्तो समय रहेको छ। आज तपाईहरूले सेतो रङको प्रयोग गर्नुभयो भने चाहिँ फेरि तपाईहरूलाई नराम्रो हुने थियो भने पनि केही समय तपाईहरूका लागि चाहिँ राम्रो हुन सक्ने सम्भावना रहन्छ। यो कुरामा ध्यान दिनुहोला। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले शत्रुहरूबाट अलिक बच्नुपर्छ। चोटपटकबाट आज हजुरहरू कृषक वर्गले थोरै बच्नुपर्छ भन्ने समय रहेको छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता देवी पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने वित्तलाभम सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। काम गर्दै जाँदा हजुरहरूमा प्रसन्नता मिल्न सक्छ भन्ने समय हो। दाजुभाइ, इष्टमित्र, छर छिमेकसँग तपाईहरूले सकारात्मक सोच राखेर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले चाहिँ दाजुभाइ आदिबाट पनि केही सहयोग लिन दिनका लागि राम्रो समय भएका कारणले गर्दा तपाईहरूले केही सहयोग लिँदाखेरि काम बन्छ भने अघि बढ्न सक्नुहुनेछ। आज विशेष तपाईहरूले आत्मबल र निर्णयमा आफ्नो चाहिँ इच्छा अनुसार गरिएका काममा खटिरहँदा लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। हुन त पराक्रम भावमा तपाईहरूको चन्द्रमा रहेको अवस्था हो। तपाईहरूमा केही न केही अलिकति पराक्रमपन पनि बढ्न सक्छ। तपाईहरूमा केही समस्याहरू थियो भने यसमा सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। इष्टमित्र र सहयोगी आदिबाट हजुरहरूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना अधिकाधिक रहनेछ। काममा केही चुनौतीहरू देखिन सक्ने सम्भावना हजुरहरूका लागि देखिएको भए पनि तपाईहरूले आत्तिन हुँदैन। प्रतिस्पर्धीहरूले हार खान सक्छन् अनि हजुरहरूलाई लाभ मिल्न सक्छ भन्ने समय रहेको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। मुनाफा आर्जन गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आज घर आएपछि कुनै पनि काममा खर्चै गर्दाखेरि हजुरहरूलाई नराम्रो हुने समय होइन। दम्पति बीचका समस्याहरूलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। पुराना समस्यालाई निराकरण गर्ने उपाय सुझ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा पारमार्थिक काममा तपाईहरूको ध्यान जान सक्ने सम्भावना पनि रहेको छ। कमाएको धन सञ्चित हुन सक्छ। आजको दिनमा तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले अरूको काममा खट्नुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले लाभमूलक कुनै पनि काममा खट्दै गर्दा तपाईहरुलाई नराम्रो हुने समय होइन। आफूले व्यापार व्यवसाय आदिमा खटिरहने महानुभावहरू हुनुहुन्छ भने त्यस क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। हजुरहरूले शिक्षा क्षेत्रमा अगाडि बढ्ने शिक्षक वर्ग हुनुहुन्छ अथवा विद्यार्थी वर्ग हुनुहुन्छ, पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ मिल्ने समय रहेको छ। हजुरहरूले आत्तिन हुँदैन, आज आफूले लाभ लिन सक्नुहुनेछ। आज अरूबाट हजुरहरूले वैदेशिक क्षेत्रमा पनि सहयोग लिन सक्नुहुनेछ। आजको दिनमा छोटामोटा सानातिना कामहरूमा आफू व्यस्त रहिरहनु पर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले चाहिँ आफूले कतै छोटामोटा यात्राहरूमा निस्कँदै गर्दाखेरि पनि लाभ लिन सक्नुहुनेछ। आज विशेष तपाईहरूले चाहिँ हल्का रातो रातो रङको प्रयोग गर्नुभयो भने शरीरमा ऊर्जा पनि थपिन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा ऊर्जावान समय पनि हजुरहरूका लागि हो भन्न मिल्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अरूलाई काममा खटाएर भए पनि आफूले लाभ लिन सक्ने समय रहेको छ भने राजनीतिक र सामाजिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्दै गर्ने महानुभावहरूलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि नआत्तिनुहोला। अन्य ग्रहको शुभ दृष्टिको प्रभावले हजुरहरूलाई सामान्य सामान्य राम्रो हुन सक्ने सम्भावना हो। आज बिहिबार पनि रहेको छ। विशिष्ट व्यक्तिहरूसँग हजुरहरूको भेटघाट हुन सक्छ, केही अवसरहरू पनि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने समय रहेको छ। आज हठ गर्ने बानीलाई भने त्याग गर्नुभयो भने मात्र सुख पाइन्छ, नभए दुःख पाउन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई सहयोग गर्नुभयो भने लाभ लिन सक्नुहुन्छ। प्रयास गरिरहनुपर्छ। प्रयास गर्दा हजुरहरूका कामहरू बन्न सक्दछन् भन्ने समय रहेको छ। हुन त सुरु सुरुमा आजको दिनमा केही समस्यामा पनि पर्न सकिन्छ। समस्यामा परिहाल्दा समस्याबाट भागिहाल्ने व्यक्तिहरूलाई भने फेरि लाभ मिल्दैन, निरन्तर खटिरहनु पर्ने हुन्छ। मनपर्ने भौतिक साधन जोड्न सक्ने समय हजुरहरूका लागि हो। तर आजको दिनमा पहिले आफूले नकिनेका कुनै पनि बिल्कुल नयाँ चिजवस्तुहरू, धेरै महँगा महँगा चिजवस्तुहरूमा हात लगाउनु अथवा त्यस्ता चिजवस्तुहरू किन्नु तपाईहरूका लागि त्यति उचित नहुन सक्छ। आज हुन चाहिँ यस्तै कार्यहरूमा तपाईहरूको मन लालायित पनि हुन सक्ने समय हो। केही धनको अभाव नखड्किएला भन्न पनि सकिन्न। आज तपाईहरूले बोल्दै गर्दाखेरि, कसैलाई निर्णय दिँदै गर्दाखेरि 10 पल्ट सोच्नुपर्छ। आज हुन त तपाईहरूले सबैलाई भलो चिताउनुहुन्छ, सबैलाई राम्रो होस् भन्नुहुन्छ, तर अरूले त्यति साह्रो राम्रो सोच्दैनन् कि भन्ने सम्भावना चाहिँ भएको दिन हो। मान सम्मान आदिमा केही आघात नपुग्ला भन्न सकिन्न। तपाईहरू जस्तै सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने शत्रुहरू ज्यादा जुर्मुराउन सक्छन्, हजुरहरूलाई फसाउन खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। यसो भन्दै गर्दाखेरि नराम्रो रहेछ भनेर नआत्तिनुहोला। तपाईहरूले गरेका कामबाट भने बिस्तारै लाभ मिल्नेछ। आजको दिनमा सत् विचार बोकेर चाहिँ आफूले अगाडि बढ्नुपर्छ। त्यसो भए भने उत्साहजनक समय हजुरहरूका लागि रहनेछ। मिश्रित प्रभाव भएको दिन हजुरहरूका लागि हो। आज धैर्यताका साथमा प्रयत्न गर्दा हजुरहरूले लाभ उठाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। मनमा आलस्य र अल्छीपनको निवास तपाईहरूमा बेलुकातिर हुन सक्छ। केही अवसरहरू आउन सक्ने सम्भावना पनि हो हुन त, तर अवसरको उपयोग गर्न सकिन्न कि भन्ने समय पनि रहेको छ। हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने आजको दिनमा अलि होस पुर्याउनु पर्छ। तपाईहरूले हुन त
प्रेम सम्बन्ध नै खराब बन्छ भन्ने दिन त होइन, तर पनि आफूले अलिकति कोही नजिकका व्यक्तिहरू रिसाएको महसुस गर्नुहुनेछ, आफ्नो मनमुटुमा सजाएका व्यक्तिहरू रिसाएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्छ। छात्र छात्रा विद्यार्थीका लागि मध्यम फलदायी समय हो। निकै मेहनत गर्नुपर्ने दिन आज तपाईहरूका लागि देखिएको छ। आज आफूसँग भएको ज्ञानको प्रयोग गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गले गुरुवर्ग आदिबाट आशीर्वाद लिनुपर्ने समय रहेको छ भने आज पहेँलो रङको प्रयोग गर्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुनेछ। हुन त तपाईहरू पहिलेदेखि आफ्ना काममा खट्ने व्यक्तिहरूले भने सामान्य लाभ लिन सक्नुहुनेछ। आज साहित्य क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। कलाकारिता आदिका क्षेत्रमा समय खर्चने तपाईहरूमा सोच विचार आउन सक्छ। आजको दिनमा तपाईहरूले मन प्रसन्न बनाएर काममा खट्नुपर्ने हुन्छ। कृषक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। कृषि क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज पारिवारिक भेटघाटको समय हजुरहरूका लागि हो। घर परिवारका सदस्यहरूसँग घोलमिल हुन सक्ने समय हजुरहरूका लागि हो। विशेष व्यक्तित्वलाई भेट्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि हो। आज प्रतिष्ठित कामले आत्मविश्वास बढाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज हौसला र हिम्मतका साथमा काम गर्ने दिन हजुरहरूका लागि रहेको छ। आज राम रमाइलो गर्न सक्नुहुनेछ। विशेष जमघटमा सहभागी हुन सक्नुहुन्छ। विभिन्न अवसर पनि मिल्न सक्दछ भन्ने समय हो। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउनेछ र स्वास्थ्य बिस्तारै बिस्तारै सबल बन्न सक्छ। खानपान आदिका क्षेत्रमा तपाईहरूले रुचि राख्न सक्नुहुनेछ। आजको दिनमा खानपानलाई सुधार गरे अझ राम्रो हुन्छ भन्ने समय हो। शुभचिन्तकहरूले हजुरहरूलाई साथ दिन सक्ने समय रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ। आज हजुरहरूको कमी कमजोरीलाई सुधार गर्नका लागि अरू व्यक्तिले पनि मद्दत गर्न सक्दछन् भन्ने समय रहेको छ। आज उचित काममा सही निर्णय लिन हजुरहरू सक्षम बन्न सक्ने समय रहेको छ भने विभिन्न अवसरले पछ्याउन सक्ने समय पनि हजुरहरूका लागि हो भन्न मिल्छ। आज शुभचिन्तकहरूको दृष्टि पर्नाले ताकेको हाँकेको ताकेको काममा सफलता मिल्न सक्ने सम्भावना रहन्छ। आज स्वादिष्ट भोजनको अनुकूलता मिल्न सक्छ, केही अवसर मिल्न सक्छ। आज सहयोगीहरूले पनि तपाईहरूलाई सहयोग गर्छन्। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि चुप लागेर बस्ने दिन तपाईहरूका लागि पनि होइन भने अरूले पनि तपाईहरूलाई सहयोग गर्छन् भन्ने समय हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै विद्यार्थी वर्ग हुनुहुन्छ र पठन पाठन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले आत्तिन हुँदैन। विशेष पठन पाठनबाट लाभ मिल्न सक्ने सम्भावना रहन्छ। विद्यार्थी वर्गले आजको दिनमा आफ्नो विषय के हो त्यो कुरामा ध्यान दिनु राम्रो हुनेछ। आज हजुरहरूले घर परिवारका सदस्यहरूसँग राम रमाइलो गर्नका लागि केही खर्च गर्न सक्ने सम्भावना रहेको छ भने आज खानपानमा सुधार गर्नुभयो भने अझ राम्रो हुनेछ। हरेक ठाउँमा हुन त प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ, तर प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज नयाँ कामको प्रस्ताव आउन सक्ने समय पनि रहेको छ। केही गरौँ, आजको दिनमा नयाँ नयाँ सोच लिएर अगाडि बढौँ भन्ने सोच विचार हजुरहरूमा आउनेछ। आजको दिनमा प्राकृतिक स्रोत साधन आदिको प्रयोगबाट
उपलब्धिमूलक लाभ लिन सक्ने समय रहेको छ। आज हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ र केही तनावमा हुनुहुन्थ्यो भने आज सुधार गर्न सक्नुहुनेछ अथवा तपाईहरूले ती तनावहरूबाट मुक्त रहन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कोही सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले समय सुधार उन्मुख भएको महसुस गर्नुहुनेछ। बिस्तारै विभिन्न समस्याहरू हल हुन थाल्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्गले काममा व्यस्त रहनु पर्ला। सिन्दुरे रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउनेछ। आज पनि तपाईहरूले आफ्ना इच्छा आकांक्षालाई पुरा गर्न सक्ने समय चाहिँ रहेको छ। आज हजुरहरूले जस्तै आफूसँग भएका कुनै पनि चिजवस्तुहरू अरूलाई दिन सक्ने समय पनि हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। सही राशि कन्या, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले चाहिँ बेलुकाको समयतिर भौतिक सम्पत्तिहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। विलासी वस्तुको प्रयोग गर्न पाइन्छ कि भन्ने समय बेलुकातिर देखिएको हो। बिहानैको समयमा केही अप्रिय समाचारहरूले तपाईहरूलाई दुखी बनाउँछ कि अथवा केही नराम्रा चिजवस्तुहरू देख्नुपर्छ कि भन्ने समय रहेको छ। आज तपाईहरूले स्वदेशमा रहेर तपाईहरूले कुनै न कुनै उन्नति प्रगतिका लागि अगाडि बढ्दै गर्दाखेरि अलिक बढी ज्यादा दौडधुप गर्नुपर्छ। तर विदेशमा रहेर तपाईहरूले उन्नति प्रगतिमा अगाडि बढ्दै गर्दाखेरि अलिकति थोरै आजको दिनमा चाहिँ सहज हुन्छ कि अरू दिनमा केही दुःख थियो, केही पीडा थियो, तनाव थियो, विभिन्न समस्याहरू झेल्नु परेको थियो भने आज केही हलुका हुन्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज रोजगारीका क्षेत्रमा सोचेको फाइदा उठाउनका लागि निकै मेहनत गर्नुपर्छ। केही योजनाहरू बनाउनु पर्ने समय हजुरहरूका लागि रहेको छ। समयमा होस पुर्याउनु भयो भने मात्र हजुरहरूलाई राम्रो हुन्छ। आज खर्च वर्षमा तपाईहरूले कन्ट्रोल गर्नुपर्छ। आज पनि विशेष तपाईहरूले चाहिँ साथीभाइ आदिको मात्र लहैमा लाग्नुभयो भने कतै समस्यामा पर्न सकिन्छ कि भन्ने समय पनि रहेको छ। फाइदा उठाउनका लागि आफूले ज्यादा सक्रिय रहनुपर्छ भन्ने समय हो। कसैले आशा देखाउन सक्छन्, कसैले प्रलोभनमा पार्न सक्छन्। यो सबै कुरामा ध्यान दिएर अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा धेरै टाढाको यात्रा गर्नु तपाईहरूका लागि त्यति उपयुक्त नहुन सक्छ। यदि इमर्जेन्सी यात्रा गर्नै पर्यो भने हजुरहरूले शुभ समयको विचार गर्नुहोला। आज अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ। हुन त आज केही अवसरहरू प्राप्त पनि गर्न सक्ने समय रहेको छ। आजको दिनमा आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्ने समय पनि रहेको छ। आज धनमाल हराउन सक्ने केही झैझमेलाहरू आउन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज आफ्ना शुभचिन्तकहरूको सुझावलाई वास्ता गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। कसैले प्रलोभनमा फसाउन सक्ने अथवा कसैले तपाईहरूलाई लोभ लालच देखाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा जोसुकै व्यक्तिको फ्याट्ट विश्वास गरिहाल्नु पनि त्यति राम्रो चाहिँ हुँदैन। भर्खर चिनजान भएका व्यक्तिहरूमाथि पूर्ण विश्वास गर्नु त झन् त्यति राम्रो हुँदै हुँदैन। आजको दिनमा हजुरहरू विद्यार्थी वर्गले पनि आफूले मेहनत गर्दाखेरि पनि आफूलाई के भएन भने जस्तो लाग्न सक्ने सम्भावना रहेको छ। केही अल्छीपनामा पनि वृद्धि हुन सक्ने सम्भावना रहन सक्छ। आजको दिनमा ध्वासे ध्वासे रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा हजुरहरूमा केही एनर्जी पनि प्राप्त हुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ होइन, यसको विपरीत हिँड्नुहुन्छ भने हजुरहरूलाई त्यति राम्रो नहुन सक्ने सम्भावना रहनेछ। हजुरहरू जति पनि आफूले गरेका दैनिक काममा खट्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि
दैनिक गुजारा चलाउनका लागि नै चाहिँ हम्मे हम्मे पर्ने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले आफन्त आदिबाट अथवा अग्रज महानुभावहरूबाट केही सहयोग लिने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ आज सचेत रहनुहोला। खर्च वर्षमा वृद्धि हुन सक्ने सम्भावना हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले खाने खानपानमा पनि सुधार गर्नुभयो भने मात्र स्वास्थ्यमा देखिएका समस्यामा केही कमी आउन सक्ला, नभए हजुरहरूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय चाहिँ रहेको छ। प्रेमी प्रेमिकाले आजको दिनमा पनि बाणीमा कन्ट्रोल गर्ने, अलि होसपूर्वक बोल्ने काम गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा सानातिना प्रयत्न आफूले गरिरहनुपर्छ, लक्ष्य प्राप्तिमा उन्मुख भइरहनुपर्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा अनावश्यक कुनै पनि काममा अल्झने समय तपाईहरुका लागि होइन। आवश्यक काममा खट्ने प्रयत्न गरे लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। समय उत्साहवर्धक तपाईहरुका लागि देखिएको छ। आज परिवारजनमा आत्मीयता बढ्न सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूलाई सम्झाउन बुझाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्छ भन्ने खालको समय रहेको छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। दिगो फाइदा हुने कुनै पनि काममा आफू सक्रिय रहने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि दिन चाहिँ बलियो मान्न सकिन्छ। दाम नाम इनाम आदि हात पर्ने बेला तपाईहरुका लागि रहेको छ। आफूले मेहनत गर्दै अघि बढ्नुहोला, बिस्तार बिस्तार लाभ मिल्छ भन्ने समय हो भने आज ज्ञान प्राप्तिका लागि तपाईहरुका लागि राम्रो शुभ योग पनि देखिएको छ। आज पितृधन आदिको उपयोग गर्ने समय हजुरहरूका लागि हो। आज तपाईहरुका आम्दानीका नयाँ नयाँ बाटाहरू देखा पर्ने भएका कारणले गर्दा नआत्तिनुहोला, बिस्तारै अघि बढ्नुहोला। उठ्नुपर्ने रकम हातलागी हुन सक्ने सम्भावना रहेको छ। कतै फँसेका डुबेका धनहरूलाई उठाउने प्रयत्न गर्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा ज्यादा सक्रिय रहनुपर्ने समय हो। पहिलेदेखि यस्तै क्षेत्रमा खट्ने महानुभावहरू हुनुहुन्छ भने आज ज्यादा दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको छ। विभिन्न भौतिक साधनहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ अनि गरेका कामबाट लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज सरकारी वा प्रशासनिक काममा तपाईहरुको ध्यान जान सक्छ, त्यस्तै क्षेत्रहरूमा अगाडि बढ्दा लाभ पनि मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज ठुला बडाको साथ र सहयोग हजुरहरूलाई मिल्न सक्ने सम्भावना रहेको छ। अग्रज महानुभावहरूबाट तपाईहरुले सहयोग लिएर अगाडि बढ्दा लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विभिन्न स्रोत साधनको प्रयोग गरी धन लाभ गर्न सक्ने सम्भावना पनि रहेको छ। साझेदारी पेसा व्यवसायमा ध्यान ज्यादा जान सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा पहेँलो पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष हजुरहरूमा ऊर्जा प्राप्ति हुन्छ, आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको शारीरिक बलमा पनि वृद्धि हुन सक्छ भन्ने समय रहेको छ भने आज तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ घरका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपियाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज तपाईहरूले चाहिँ गरिब गुरुबा दीन दुखी असहायलाई सहयोग गर्दा अझ राम्रो हुन्छ भन्ने समय पनि रहेको छ भने हजुरहरू जति पनि प्राइभेट क्षेत्रमा जस्तै आफ्नै कुनै पनि काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय होइन। श्रमिक वर्गले लाभ लिन सक्ने समय रहेको छ। हुन त आज तपाईहरूले पनि चोटपटकबाट थोरै बच्ने प्रयत्न गर्नुपर्छ।
कृषक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। विद्यार्थीले पनि लाभ लिने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान रुद्र। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।